गुड इभिनिङ। तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। सबैजना एकदमै आराम कुशल हुनुहुन्छ होला भन्ने अपेक्षा छ। आजको क्लासमा हामीले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनान्स अध्ययन गर्छौं। कर्पोरेट फाइनान्सको एकदमै महत्त्वपूर्ण च्याप्टर लङ टर्म फाइनान्सिङ हामीले अध्ययन गर्छौं र लङ टर्म फाइनान्सिङमा पनि अलिकति कन्सेप्चुअल कुराहरू अघिल्लो क्लासमा छलफल गरेको छ हामीले। यो लङ टर्म फाइनान्सिङको कन्सेप्चुअल कुराहरू अघिल्लो क्लासमा छलफल गरेको छौँ। आजको क्लासमा चाहिँ हामीले के गर्छौँ भने यसभित्र गएर अब डेप्थमा राइट अफरिङको कुरालाई प्र्याक्टिकल्ली बुझ्छौँ। त्यसपछि यहाँनिर अर्को कुरा बुझ्नु पर्ने भोटिङ राइट, भोटिङ राइटको कुरालाई पनि प्र्याक्टिकल्ली बुझ्छौँ। त्यसपछि अगाडि बढ्छौँ है त। ल गुड इभिनिङ सबैले। ल अब हामी त्यसै गरी सुरु गरौँ। ल लङ टर्म फाइनान्सिङलाई पहिला चाहिँ यस अन्तर्गत पर्ने राइट अफरिङ जुन छ यो राइट अफरिङभित्र छिरेर मजाले कुरा गरौँ है त। ल अब तपाईँहरूलाई रोज्न लगाउँछु मैले। तपाईँहरूले कुरा बुझेर गर्नुहुन्छ कि याद गरेर गर्नुहुन्छ, दुईटा मध्ये एउटा रोज्नुहोस्। अनि बुझेर गर्ने हो भने त्यही अनुसार म इक्जाम्पल दिँदै जान्छु, याद गरेर गर्ने हो भने त्यही अनुसार म लेखाउँदै जान्छु। ल भन्नुहोस् के गर्नुहुन्छ, बुझ्ने र गर्ने ए भन्नुहोस्, याद गरेर गर्ने बी भन्नुहोस्। ल के गर्नुहुन्छ, ल ल फ्याट फ्याट भन्नुहोस्, के गरेर गर्ने। ल ओके। ल अब एउटा म इक्जाम्पल दिन्छु, सामान्य इक्जाम्पल, एकदमै एकदमै प्र्याक्टिकल भएर फिल गरेर अध्ययन गर्ने है। एकदमै फिल गरेर ए रियलमा कि ए यस्तै भएको भए मैले के गर्थेँ, के भन्थेँ, ए यसो हुँदो रहेछ राइट अफरिङ हुँदा भन्ने एकदमै प्र्याक्टिकल्ली कुरा गर्ने है त। ल हेर्नुहोस्, राइट अफरिङको तिनवटा चरण हुन्छ। एउटा हुन्छ बिफोर राइट अफरिङ, यसको कतिवटा चरण, तिनवटा चरण है। तिनवटा चरणमा राइट अफरिङको तिनवटा चरण भनेपछि एउटा before right offering, before right offering, अर्को अब राइट अफरिङ नै भइहाल्यो है। एउटा राइट अफरिङ गर्नु पूर्वको कुरा भयो, एउटा राइट अफरिङ गर्ने कुरा भयो, एउटा चाहिँ आफ्टर राइट अफरिङको कुरा भयो, एउटा आफ्टर राइट अफरिङको कुरा भयो। राइट अफरिङ गर्नु अगाडि, राइट अफरिङ गर्ने बेला र राइट अफरिङ पछिको कुरा। अब यिनै तिनवटा कुरालाई हामीले डिटेलमा बुझ्ने हो। यो च्याप्टरमा नि हामीले जति कुरा बुझे पनि यही तिनवटा कुरा मात्रै हो यहाँनिर, अरू केही छैन। अब यसो गरेर मैले अझै नजिक यसो गरेँ, यहाँनिर राइट अफरिङको पार्टमा अलिकति धेरै कुराहरू लेख्नुपर्छ, त्यो भएर राइट अफरिङ अनि यो चाहिँ आफ्टर राइट अफरिङ है, यो लास्टको चाहिँ आफ्टर राइट अफरिङ। ल आफ्टर राइट अफरिङ तिनवटै कुरालाई जस्ट प्र्याक्टिकल्ली बुझ्नुहोस्। यो जसले बुझ्यो यसपछिको हिसाबहरू यति मजाले बुझ्नुहुन्छ, कुरै छोडिदिनुहोस्। यो जसले बुझेन पछाडिको हिसाबमा कण्ठ गर्नुपर्छ। अब कण्ठ गरेर हिसाब गर्ने कि बुझेर गर्ने त्यो तपाईँको इन्ट्रेस्टको कुरा हो। तपाईँ एकदमै ध्यान दिनुहोस्। पहिलो कुरा गर्छौँ हामी बिफोर राइट अफरिङमा। बिफोर राइट अफरिङको कुरा के हो भने तपाईँले कुनै पनि कम्पनीमा केही एउटा स्टकहरू इन्भेस्टमेन्ट गर्नुभएको छ, किन्नु भएको छ, त्यो केही सेयरको मालिक तपाईँ हुनुहुन्छ। जस्तो मानव एउटा XYZ company छ, त्यो कम्पनीको नम्बर अफ सेयर एनवटा सेयर किन्नु भएको छ र त्यसको आजको बजार मूल्य P0 हो। ध्यान दिनुहोस्, एकदमै ध्यान दिनुहोस् है। तपाईँको आज के रहेछ त भन्दा तपाईँको टोटल एसेट्स कति छ भन्ने कुरा हो कि यो छ नि एमबिए, एनवटा सेयरहरू छन्, एउटा सेयरलाई P0 पर्छ, एन टाइम्स अफ P0 गरेपछि तपाईँको सेयरको मूल्य कति हो भनेर टोटल आउँछ कि यो टोटल एमबिए यसरी आउँछ। अनि तपाईँसँग केही क्यास हुनसक्छ, अब अरू के हुनसक्छ त हजुरसँग आफूले होल्ड गर्नुभएको क्यास हुनसक्छ। क्यास र यो एन इन्टु P0 अर्थात् यो यसलाई तपाईँले एमबिए लेख्दा झुकिनुहुन्छ भने पोर्टफोलियो लेख्दा पनि हुन्छ। तपाईँले पोर्टफोलियो प्र्याक्टिकल्ली पोर्टफोलियो भन्नुहुन्छ नि, कति हो त तिम्रो पोर्टफोलियो कति छ भनेर त साथीले सोध्नुहुन्छ नि, हो यही पोर्टफोलियो कति भनेर। पोर्टफोलियो भनेको एन इन्टु P0 हो र केही क्यास। यति जोडेपछि तपाईँले राइट अफरिङ गर्नुभन्दा पहिला तपाईँसँग टोटल एसेट्स कति छ भन्ने कुरा यति मात्रै हो। टोटल एसेट्स कति हो भन्ने कुरा छ नि। ल हो यति कुरा जोडेपछि जति आउँछ त्यति हो। इक्जाम्पल हेर्नुहोस्, एउटा इक्जाम्पल हेर्नुहोस्। जस्तो हजुरसँग 100वटा सेयर छ अनि एउटा सेयरलाई चाहिँ कति रुपियाँ पर्दो रहेछ त? 250 आज पर्छ भने यसको यो 25,000 रुपियाँको तपाईँको पोर्टफोलियो भयो। र अर्को कुरा चाहिँ तपाईँसँग मानौ क्यास कति रहेछ त? 50,000 रुपियाँ आफूले क्यास होल्ड गर्नुभएको छ भने तपाईँको आजको टोटल एसेट्स भनेको 75,000 भयो। तपाईँको सम्पत्ति छ नि अब कति भयो त? 75,000 भयो। कसैलाई केही कन्फ्युजन छ? राइट अफरिङ गर्नुभन्दा पहिलाको कुरा यति मात्रै हो। ल भन्नुहोस्, कसैलाई केही कन्फ्युजन छ भने भन्ने एकदमै है मजाले। बिफोर राइट अफरिङको कुरा यति मात्रै हो, कसैलाई केही कन्फ्युजन नहोस्। र बिफोर राइट अफरिङ पछि राइट अफरिङमा जाने। राइट अफरिङको कुरा के हो र यसको इक्जाम्पल कस्तो हुन्छ ल हेर्नुहोस्। राइट अफरिङमा नि के काम गरिन्छ भने राइट अफरिङमा आफ्नो पुरानो सेयर होल्डरहरूलाई बजार मूल्य जति छ नि अहिलेको मार्केट प्राइस, करेन्ट मार्केट प्राइसबाट केही डिडक्ट गरेर, केही घटाएर कम मूल्यमा त्यो सेयर बिक्री गरिन्छ। जस्तो उदाहरणको लागि यो अहिले अघि हामीले भनेको इक्जाम्पलमा आजको बजारको सेयरको मूल्य 250 छ भने राइट अफरिङ भनेको त पुरानो सेयर होल्डरहरूलाई सेयर बेच्ने प्रक्रिया हो भनेर हामीले अगाडि जानिसकेको छौँ। अब यहाँनिर के काम गरिन्छ भने जस्ट त्यो नम्बर अफ सेयर, त्यो नम्बर अफ सेयर भनेको यहाँनिर जतिवटा छन् उसको हिस्सामा पर्ने बराबरको सेयरहरू एउटा कम मूल्यमा पाइन्छ। कम मूल्यमा भनेको 250 रुपियाँ यदि बजारको मूल्य छ भने यो 250 भन्दा कम मूल्य त्यो पुरानो सेयर होल्डरहरूलाई डिस्काउन्टेड प्राइसमा सेयर बेचिन्छ। सब्सक्रिप्सन प्राइस पनि भन्छौँ, छुट मूल्य भनेर या सहुलियतपूर्ण मूल्य भनेर, subscription price, discounted price, lower price होइन, मार्केट प्राइस भन्दा कम मूल्यमा चाहिँ के गरिन्छ त पुरानो सेयर होल्डरहरूलाई बेचिन्छ। वा पुरानो सेयर होल्डरहरूलाई बेचिन्छ। अनि अर्को कुरा के हुन्छ भने पहिला तपाईँसँग एनवटा सेयर थिए, अब राइट अफरिङ बापत तपाईँले फेरि केहीवटा सेयरहरू एड भएको छन् हजुरलाई, केही सेयरहरू तपाईँको एडिसन भयो कि पहिला भएको भन्दा केही सेयरहरू एडिसनल भए, थपिए, एड भए, त्यसपछि अब तपाईँको न्यू नम्बर अफ सेयर यहाँनिर चेन्ज हुने हो। टोटल नम्बर अफ सेयरमा पहिलेको नम्बर अफ सेयर र अहिले एडिसनल कतिवटा एडेड भएको छ नि त, त्यो गरेपछि तपाईँको टोटल नम्बर अफ सेयर आउने भयो। नयाँ नम्बर अफ सेयर चाहिँ पहिलेको भन्दा के हुने भयो त परिवर्तन हुने भयो, चेन्ज हुने भयो। बुझ्नुभयो नि? ल पहिला नम्बर अफ सेयर पनि के हुँदो रहेछ त चेन्ज हुने रहेछ। ल यति कुरा हजुरले बुझ्ने। अनि त्यो बुझिसकेपछि अब यहाँनिरको प्राइस राइट अफरिङमा पुरानो सेयर होल्डरहरूलाई बेच्ने मूल्यलाई के भन्ने भन्दाखेरि यहाँनिरको प्राइस छ नि, यहाँनिरको प्राइसलाई पिएसले जनाउने। यो पिएसलाई नाम पनि दिनुहोस्, यो भनेको डिस्काउन्टेड प्राइस हो। यो भनेको के हो त डिस्काउन्टेड प्राइस हो। यसैलाई हामीले सब्सक्रिप्सन प्राइस भन्न पनि सक्छौँ। सब्सक्रिप्सन प्राइस सहुलियतपूर्ण मूल्य हो। यसैलाई हामीले price to old share holder भन्न पनि सक्छौँ। Price to old share holder, यो पुरानो सेयर होल्डरहरूलाई मात्रै दिएको मूल्य हो। यो नयाँ सेयर होल्डरहरूले यो मूल्यमा किन्छु भनेर पाउनुहुन्न। जस्तो इक्जाम्पलको लागि नि हामीले एउटा इक्जाम्पल लिन सक्छौँ। जस्तो इक्जाम्पल के लिन सक्छौँ भने यदि अघि एउटा सेयरको मूल्य 250 थियो भने यहाँनिर यो सब्सक्रिप्सन प्राइस नि 150 हुन सक्छ। या यो 150 नै किन भनेर तपाईँलाई लाग्छ फेरि। जस्तो यो 150 को ठाउँमा कति पनि हुन सक्छ त, यति हुन सक्छ। 100 रुपियाँमा नर्मल्ली इस्यु हुन्छ, 100 देखि यही 250 सम्म हुन सक्छ। अब यही 250मै पुरानो सेयर होल्डरहरूले किन्नुहुन्न, तर हुन त सक्छ, त्यसको अधिकार त हो। 100 भन्दा तल बेच्न मिलेन। इस्यु प्राइस जति थियो, पार भ्यालु सेयर इस्यु हुँदाखेरि जतिमा बिक्री भएको थियो त्यतिदेखि आजको बजार मूल्यको बिचमा एउटा प्राइस डिटरमाइन गर्ने हो। 250मा बजारमा अरूले किनिराखेको सेकेन्डरी मार्केटमै ट्रेड भइरहेको बेला पुरानो सेयर होल्डरहरूले ल तपाईँले किन्नुहोस् 250 नै भनेर आफैले अरूले पनि त किन्छन् 250मा, हामीले नै किन किन्नु पर्यो भन्ने कुरा पनि हुन्छ। त्यो भएर सहुलियतपूर्ण मूल्यमा के अरे छोटो के अरे न्यून प्राइसमा कम मूल्यमा चाहिँ बिक्री गरिन्छ। तपाईँहरूमध्ये जसको रोल नम्बर छैन तपाईँहरू आफ्नो रोल नम्बर राखेर क्लासमा जोइन हुनुहोस् है, रोल नम्बर राखेर क्लासमा जोइन हुनुहोस् है। ल त्यस्तो हुन्छ। बुझ्नुभयो सब्सक्रिप्सन प्राइसको कुरा? सब्सक्रिप्सन प्राइसको कुरा बुझ्नुभयो? सब्सक्रिप्सन प्राइस, ल सब्सक्रिप्सन प्राइसको कुरा बुझ्ने। सब्सक्रिप्सन प्राइस बुझिसकेपछि अनि एउटा कुरा के बुझ्ने भने अबको यहाँनिरको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ छ नि, पहिलाको त जतिवटा सेयर थियो त्यो छँदैछन्, तर अब नयाँ सेयर हामीले कतिवटा किन्न पाउँछौँ त, नयाँ सेयर कतिवटा किन्न पाउँछौँ त, नयाँ सेयर किन्न पाएको प्लस हाम्रो पुरानो सङ्ख्या जोड्यो भने total new number of share आउँछ। नयाँ कतिवटा सेयर किन्न पाउने भन्ने कुरामा एकदमै ध्यान दिनु होला। एउटा टर्म छ ह्यासट्र्याक, एउटा टर्म के छ भने यो ह्याच छ, यो ह्याच छ नि, यसलाई हामीले के भन्छौँ त, यो ह्याच छ नि, यसलाई हामीले भन्छौँ number of right required to purchase a new share। मैले यो अलाई क्यापिटल लेखेको छु, न्यू सेयर। म यसलाई नेपालीमा पनि लेखिदिन्छु हजुरलाई। एउटा नयाँ सेयर किन्नको लागि, एउटा नयाँ सेयर खरिद गर्नको लागि आवश्यक पर्ने पुरानो सेयरको सङ्ख्या। यसलाई के भन्छौँ त हामीले? ह्यासट्याग। र यसलाई तपाईँले लेख्ने, यसलाई तपाईँले के गर्ने त लेख्ने, यसलाई हजुरले मजाले है कुरा एकदमै बुझेर लेख्ने। Number of right required to purchase a new share, number of right required to purchase a new share भन्यो भने ह्यासट्यागले जनाउने। यसको मिनिङ के त, एउटा नयाँ सेयर किन्न हामीले पुरानो कतिवटा हुनेले एउटा नयाँ किन्न पाउँछ त भन्ने कुरा हो। जस्तो हामीले त के भनिरहेको छौँ त, यो त पुरानो सेयर होल्डरहरूले मात्रै किन्न पाउने हो राइट सेयर भन्यौँ। जबकि पुरानो सेयर होल्डरहरूले मात्रै पाउनुहुने हो भने पुरानो कतिवटा हुने मान्छेले एउटा नयाँ किन्न पाउँछ त? हो, यही कुरा चाहिँ ह्यासट्याग हो। र ह्यासट्यागलाई अब कसरी आउँछ ल हेर्नुहोस्, यो ह्याच छ नि, ह्याच भन्छौँ नि हामीले, यो ह्याच कसरी आउँछ ल हेर्नुहोस्। यो ह्याच चाहिँ कसरी आउँछ भने ह्याच इक्वल टु, मानौ हिजो कम्पनीको सेयरहरू 1 लाखवटा थिए, ध्यान दिनुहोस् है, पुरानो सेयरहरू 1 लाखवटा थिए, आज नयाँ 50,000वटा सेयरहरू बिक्री भए, इस्यु भएको छन्। कसको लागि त? पुरानो सेयर होल्डरहरूको लागि। भनेपछि अब पुरानो कति हुनेको भागमा एउटा नयाँ पर्यो भन्ने कुराको लागि यो पुरानो सेयर अपन नयाँ सेयर गर्यो भने 2 पर्यो नि, हो, यसैलाई भन्छौँ टु राइट। यसको कुरा के हो त, जब यो टु सेयर नै हो तर युनिट चाहिँ राइट भन्ने, दुईवटा सेयर हुनेले एउटा नयाँ सेयर किन्न पाउने अधिकार भएको हुनाले यसको युनिटलाई राइट भनेको हो, अरू केही होइन। के र किन राइट भनेको, दुईवटा जससँग पुरानो सेयर छ उसले एउटा नयाँ सेयर किन्न पाउँछ, त्यही भएर नै यो टु राइट भनेको, अरू ठुलो कुरा केही होइन। तर अब एउटा कुरा हजुरले बुझ्ने, के बुझ्ने भने दुईटा सेयर पुरानो जोसँग छ उसले के गर्छ त, एउटा नयाँ सेयर किन्न पाउँछ है। दुईटा पुरानो सेयर जोसँग छ उसले चाहिँ एउटा नयाँ सेयर किन्न पाउँछ, त्यति कुरा हो कि दुईटा पुरानो सेयर हुनाले एउटा नयाँ सेयर किन्न पाउँछ बस। अब यसलाई तपाईँले अझै प्र्याक्टिकली कसरी बुझ्न सक्नुहुन्छ भने जस्तो हेर्नुहोस् त, यता छ, सुन्नुहोस् है कुरा एकदमै, तपाईँहरू पानीपुरी मनपर्छ कि पर्दैन ल भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्। यो चाहिँ एन ओल्ड अपन एन न्यू भने मैले, तपाईँले पानीपुरी मनपर्छ कि पर्दैन ल अब यहाँनिर केही राइट आउँछ यसको युनिट, भन्नुहोस् न, पर्नेले यस भन्नुहोस्, नपर्नेले नो भन्नुहोस्, केही पनि नहुने हुँदैन, मन पर्ने पनि नपर्ने पनि दुइटै हुँदैन के रे। ल ल अब हेर्नुहोस्, ल अब जतिलाई पानीपुरी मनपर्छ नि अब ध्यान दिनुहोस् उहाँले, ल अब मन नपर्नेले पनि ध्यान दिने, मन नपर्नेले पनि के गर्ने त, कहिलेकाहीँ साथीको लागि छेउमा गएर बस्दिनु त पर्छ, पैसा तिर्दिनु त पर्छ होला नि आफूलाई मन नपरे पनि है। ल ल अब आफूलाई मन नपर्नेले पनि पैसा तिर्दिनु पर्छ होला। ल अब ध्यान दिनुहोस्, अब यसो भएछ कि मुद्दा के भएछ भने एक प्लेट पानीपुरीमा कतिवटा हुन्छन्, कतिवटा, कति पिस हुन्छ प्रभु? ए यत्रो बेर लाग्दो रहेछ भगवान्। ल 8वटा। ल ध्यान दिनुहोस्, अब यहाँनिर टक्क पानीपुरी बेच्ने मान्छे हुनुहुन्छ, यता तपाईँहरू तिनजना जानुभयो, तिनजना जानुभयो है, तिनजना जानुभयो। अब के गरियो त भन्दा पहिला ट्याक्क 24वटा चाहिँ पानीपुरीको डल्लाहरू तपाईँहरूको यसलाई एउटा ठुलो प्लेटमा राखिदिनु भयो, एउटा ठुलो प्लेटमा 24वटा राखिदिनु भयो है, 24वटा राखिदिनु भयो। अनि 24वटा राखिसकेपछि 3 गिलास पानी दिनुभयो, कति गिलास पानी दिनुभयो त? 3 गिलास पानी दिनुभयो। अब यहाँनिरबाट तपाईँले एउटा कुरा मलाई के भन्नु पर्यो भने एक प्लेट पानीपुरी जस्तो कतिवटा डल्ला हुनेले एक गिलास पानी पायो भन्ने कुरा हिसाब गर्नु पर्यो। कतिवटा डल्ला जोसँग छ नि पुरीको, उसले एउटा पायो त 24वटा त ल तपाईँहरूले युज गर्नुभएको थियो, 27वटा भनौँ न, ल मानौ कि अब नयाँ खालको आएछ, 27वटा पुरी थियो, 3टा पानीको गिलास लगेर राखिदिनु भयो। तपाईँलाई के चाहिएको छ त? अब के चाहियो तपाईँलाई? अब तपाईँलाई कतिवटा पुरी बराबर एउटा पानी पाइँदो रहेछ भन्ने हेर्नको लागि पहिलाको इन्फर्मेसन जे छ त्यसलाई चाहिँ पछाडि कतिवटा गिलास पानी छ त्यसरी डिभाइड गरिदिनु भयो भने 27 डिभाइडेड बाई 3 गर्दा 9 आयो भने अब के हो? ए म त यो जुठो खाँदिनँ, तैँले फोहोर गर्न सक्छस् या गर्न सक्छौ तिमीले, छोडिदेऊ भनेपछि पनि के हो त? आफ्नो आफ्नो प्लेटमा 9वटा पिस पानीपुरी पर्नेले एक गिलास पानी पाउने हो, होइन? फेरि अर्को 9वटा पिसले फेरि यसरी नै अर्को 9वटा पिस पानीपुरी जोसँग छ उसले अर्को गिलास, फेरि अर्कोले यसरी नै पाउने हो। 9वटा जोसँग पिस छ पानीपुरी उसले एक गिलास पानी पाउने हो है। एकदमै है। ल यस्तै कुरा हो ठ्याक्कै। पुरानो सेयर छन्, नयाँ सेयर इस्यु गर्यो, अब सबैलाई चाहिँ यो सेयर बाँड्न पुग्दैन। जस्तो यहाँनिर 27वटा छन् भने 27 गिलास पानी दिन त पुग्दैन, लिमिटेड नम्बर अफ के छ त गिलासको पानी छ नि त। त्यसै गरी यहाँनिर पुरानो सेयर नयाँ इस्यु गरेको सेयर निश्चित नम्बरमा छन्, पुरानो सेयर बिक्री गरिसकिएको छ, पुरानो सेयर जति छ त्यसकै हिस्सामा चाहिँ दिने हो। त्यसकारण यो इक्जाम्पलमा 9 पिस छ नि, 9 पिसलाई अब हामीले के भन्ने त? 9 राइट भन्ने। यसको मिनिङ के हो बुझ्ने है। मिनिङ 9 राइट भनेको 9वटा पिससँग के छ त? 9वटा पिस छ नि, 9वटा पिस जोसँग छ उसले एउटा के गर्न पाउँछ त? 9वटा के जोसँग अड पनि हुन सक्यो, त्यो त केही भएन। 9वटा पिस हुने यसले एक गिलास पानी पाउने अधिकार राख्यो, बुझ्नुभयो? 9वटा पिस जोसँग छ नि उसले एक गिलास पानी पाउने अधिकार राख्यो। कुरा क्लियर छ? हो, त्यही भएर एउटा पानी पाउने अधिकार राखेको छ नि त, राइट त्यही हो। अब ट्याक्कै यही कुरामा अब यही पानीपुरीको इक्जाम्पलमा यसो गर्नुहोस् न, यो पानीपुरीको त तपाईँले बुझाउन पो हो। अब यहाँनिर हेर्नुहोस्, म त्यसै गरी कुरा गर्छु। अहिले पछाडि हजारको कुरा छोडिदिनुहोस् है, जस्तो 80,000 रहेछ, अहिले छोडिदिनुहोस् न 80,000, 80 होइन कति 27,000 होइन, 27,000को कुरा रहेछ, अहिले त 1000 छोडिदिनुहोस्। अनि भागा अब नयाँ चाहिँ 3,000वटा सेयरहरू इस्यु गरिएछ, पहिला 27,000वटा सेयरहरू बेचिएको छ, अब नयाँ 3,000वटा सेयर बेचियो। 3,000वटा सेयर बेच्दा अब चाहिँ कति पुरानो कतिवटा सेयर हुनेले अहिले नयाँ एउटा सेयर किन्न पाउँछ भन्यो भने 27 आउट अफ 3 भनेको 9 भयो नि। हो, यो 9 राइट भनेको के हो बुझ्नुभयो? अब जोसँग 9वटा राइट छ या 9वटा पुरानो सेयर छ उसले एउटा नयाँ सेयर खरिद गर्न पाउँछ। एकदमै प्र्याक्टिकल्ली तपाईँले बुझ्नुभयो? भन्नुहोस्, बुझेको भए यस भन्नुहोस् न त नो भन्नुहोस्। बुझ्नुभयो? अब तपाईँलाई जिन्दगीमा ह्यासट्यागमा कन्फ्युजन नहोस् है, फेरि फेरि कहिल्यै पनि ह्यासट्यागमा जस्तो यहाँनिर ध्यान दिनुहोस्। अब कहाँनिर कन्फ्युजन मान्नुहुन्छ भने ओल्डलाई नयाँले भाग गर्ने हो कि कहिलेकाहीँ नयाँलाई ओल्डले भाग गरिदिनुहुन्छ। धेरैले हामीले चेक गर्दा देख्छौँ नि त, ओल्डलाई न्यूले भाग गर्ने ठाउँमा न्यूलाई ओल्डले भाग गरिदिनुहुन्छ। त्यो भएर मैले तपाईँले पहिला एकदमै कुरा बुझाएको छु। सामान्य कुरा, पानीपुरी खाँदा पहिला पानी कसैले दिन्छ? पहिला के दिन्छ? गोलगप्पा। त्यो दिइसकेपछि अब त्यो त कहाँ पानी खानुहुन्छ? अब कहीँ ट्याक्क टोपे टिपेर नै पानी नै राखेर राखिदिनुहुन्छ, नत्र गिलासमा छुट्टै पानी दिने सिस्टम छ भने के हुन्छ त? पहिला त्यो डल्लो, त्यसपछि पानी। पहिला दिएको कुरा पुरानो हो नि त, त्यसरी बुझ्ने हजुरले। अब यहाँनिर पुरानो सेयरलाई भाग लाउने हो कि पुरानो सेयरलाई नयाँ सेयरले डिभाइड गरिदियो भने पुरानो कतिवटा हुनेले एउटा नयाँ किन्न पाउँछ भन्ने कुरा आउँछ। ल यही कुरा हो ह्यासट्यागको कुरा। ल यो पनि इक्जाम्पल भयो है त, इक्जाम्पल हो। अब हजुरले यसलाई एकदमै प्रपरली बुझ्नु पर्यो भन्ने कुरा मात्रै हो, अरू केही छैन। ल यति हो। ल यो ह्याचको कुरा। अब एउटा कुरा ध्यान दिने, अब के आयो भने जोसँग 9वटा पुरानो सेयर छन् उसले एउटा नयाँ सेयर किन्न पाउँछ। तपाईँसँग पुरानो कतिवटा सेयर थिए ल भन्नुहोस्? पुरानो सेयरहरू तपाईँसँग अहिले हामीले एउटा इक्जाम्पल लिइराखेको छौँ, राइट अफरिङ गर्ने भन्दा यो पहिलाको कुरा हो। राइट अफरिङ गर्नु अगाडि तपाईँसँग कतिवटा सेयरहरू थिए? 100वटा सेयरहरू थिए। अब भन्नुहोस् तपाईँले नयाँ कतिवटा सेयरहरू किन्न पाउनुहुन्छ हजुर? अब तपाईँले एडिसनल नम्बर अफ सेयर कति हुन्छ? एडिसनल नम्बर अफ सेयर कति हुँदो रहेछ ल हेर्नुहोस् है। Additional number of share, additional number of share भनेको अब 50 भन्नुभयो एकजनाले, यसलाई मान्यो मान्ने कि त्यसलाई मान्ने भन्ने कुरा हो। ल यसलाई नमानौ है, यो 9लाई नमानौ, हाम्रो क्यालकुलेसन अहिले लफडा हुन्छ, यसलाई मान्ने हो, यसैलाई इक्जाम एउटा बेस मानौँ र जाउँ। यदि टु राइट भएको अवस्थामा, यदि टु राइट भएको अवस्थामा के भयो त, अब यहाँनिर एडिसनल नम्बर अफ सेयर कति हुने भन्दा हामीसँग पहिला 100वटा सेयर छन्, अब हामीले चाहिँ दुईटा सेयर हुनेले एउटा नयाँ सेयर किन्न पाउने हो रे, दुईटा सेयर हुनेले एउटा नयाँ सेयर किन्न पाउने हो भने अब हामीले 50वटा सेयरहरू किन्न पाउँछौँ। यसको लागि यो त बुझ्नु हो। अब यसको फर्मुला के भयो त, यो भनेको हामीसँग भएको number of share, old number of share divided by H। यो गऱ्यौँ भने हामीले कतिवटा सेयर चाहिँ किन्न पाउँछौँ त भन्ने कुरा हो है। अब एउटा कुरा फेरि अर्को छ, यो सधैँ ओल्ड नम्बर अफ सेयर के गरिँदैन त, एक्सर्साइज गरिँदैन। एक्सर्साइजको मिनिङ बुझ्ने, जस्तो मलाई के लाग्न सक्छ भने त्यो मेरो इन्ट्रेस्टको कुरा हो। मलाई के लाग्यो भने साथीहरू, मलाई चाहिँ मेरो पुरानो 100वटा सेयरहरू छन्, म अहिले नयाँ सेयरहरू सबै 100वटाले 50वटा किन्न पाइन्छ भनेर म 50वटै किन किन्ने, मैले चाहिँ यो 100वटा मध्ये 80वटा सेयरको भागमा जति मैले किन्न पाउँछु नि मैले त्यति मात्रै खरिद गर्छु भन्न पनि पाउँछु। कुरा बुझ्नुभयो? एउटा महत्त्वपूर्ण कुरा मैले बोलेँ, मसँग 100वटा सेयर छन् पुरानो, तर मलाई के बाध्यता छैन भने पुरानो 100वटा सेयर भएको आधारमा त्यही 100वटा नै, त्यही 100वटा आधारकोलाई नै प्रयोग गरेर मैले 50वटै किन्नुपर्छ भन्ने कुरा छैन। त्यसकारण यदि यो ओल्ड नम्बर अफ सेयर सबै त्यो जतिवटा प्रयोग गरेर हामीले नयाँ सेयर किन्छौँ नि, त्यो जतिवटा पुरानो सेयर प्रयोग गरेर, सुन्नुभएको छ नि, जतिवटा पुरानो सेयरलाई प्रयोग गरेर नयाँ सेयर खरिद गर्न हामी लागिरहेको छौँ, पुरानो सेयरलाई प्रयोग गरेर नयाँ सेयर खरिद गर्दै गर्दा जतिवटा सेयर पुरानो सेयर प्रयोग गर्छौँ नि, त्यो प्रयोग गर्ने कार्यलाई एक्सर्साइज गर्ने भनिन्छ। बुझ्नु हो? एक्सर्साइज गर्ने भनेर यसोवाला होइन, एक्सर्साइज गर्ने के युज गर्ने। अब यहाँनिर एउटा कुरा के भयो भने हाम्रो पुरानो सेयरहरू जति छन् सधैँ त्यति नै के हुँदैन त, एक्सर्साइज नम्बर अफ सेयर हुँदैन। Old number of share may be or may not be equal to exercise number of share. Old number of share र एक्सर्साइज नम्बर अफ सेयर बराबर हुन पनि सक्छ, बराबर नहुन पनि सक्छ। त्यो कुरा कहाँबाट थाहा हुन्छ त? हामीले अहिले हिसाब गर्दा क्वेसनले भन्छ, भोलि व्यवहारमा त्यही थाहा भइहाल्छ हामीले के निर्णय लिने भन्ने कुरा है। बुझ्नुभयो नि? अब मानौ के भयो भने ल यहाँनिर ओल्ड नम्बर अफ सेयर त हाम्रो यस्तो थियो, तर यस्तो भएछ मुद्दा कस्तो भएछ भने ओल्ड नम्बर अफ सेयर त्यो थियो, ठिक छ कुरा, अर्को यस्तो भएछ कि तर but only exercise 80 share. ल अब यसको मिनिङ के हो भने ल हेर्नुहोस्, हामीसँग जम्मा जम्मै पुरानो सेयरको सङ्ख्या त 100वटा हो, तर अहिले के गरिएछ भने जम्मै कतिवटा मात्रै एक्सर्साइज गरिएछ त, जम्मै चाहिँ 80वटा मात्रै एक्सर्साइज गरिएछ। अब यो कन्डिसनमा एडिसनल नम्बर अफ सेयर कति हुने हो? एडिसनल नम्बर अफ सेयर अब कति हुने हो भन्नुहोस्। अब प्रयोग गरेको 80वटा मात्रै छ, 80वटा मात्रै छ, अनि भागा 2 छ भनेपछि अब हामीले जम्मै 40वटा सेयर मात्रै के गर्न पाउने हो त, किन्न पाउने हो। किनभने हामीले सामान्य कुरा मसँग 100 रुपियाँ छ भन्नुको मिनिङ 100 रुपियाँलाई नै खर्च गर्नुपर्छ भन्ने त छैन। मसँग मेरो गोजीमा 100 रुपियाँ छ, 2 रुपियाँको एउटा चक्लेट आउँछ, अब मैले 100 रुपियाँ नै खर्च गरेर 50वटै किन्नुपर्छ भन्ने त छैन नि, त्यो त मेरो विवेकको कुरा हो। मैले कतिवटा रुपियाँ किन्ने कति खर्च गर्ने भन्ने कुरा। अब मलाई 40 के अरे 80 रुपियाँ मात्रै खर्च गर्न मन लाग्यो भने 80 रुपियाँ मैले प्रयोग गरेँ भने, खर्च गरेँ, प्रयोग गरेँ, एक्सर्साइज गरेँ, युज गरेँ, खर्च गरेँ, त्यो गरेँ भने मैले कतिवटा सेयरहरू किन्न सक्छु भन्दाखेरि मैले चाहिँ कतिवटा किन्न पाउने भएँ त, मैले जम्मै कतिवटा किन्न पाउने भएँ, मैले चाहिँ जम्मा जम्मी मैले किन्न पाउने भएँ 40वटा चक्लेट, बस यति कुरा हो। अब यसको लागि खास फर्मुला के हुँदो रहेछ त, हामीसँग पैसा कति छ भागा एउटा चक्लेटको मूल्य गरेर मैले कतिवटा चक्लेट किने भन्ने कुरा आउँदैन कि, बुझ्नुभयो नि? मानौ न तपाईँसँग त पैसा 50,000 होला त, एउटा चक्लेटलाई 2 रुपियाँ पर्ला। आज तपाईँले कतिवटा चक्लेट किन्नुभयो भन्दा म तपाईँसँग 50,000 रुपियाँ थियो, 50,000 भागा 2 गरेर 25,000वटा किन्नुभयो भनेर त्यति रेसनल भएन नि।
तपाईँले कति पैसाको किन्नुभयो भनेर मैले तपाईँलाई सोध्ने भएँ। मैले आज 500को चक्लेट किनेँ भन्नुभयो तपाईँले। ए त्यसो भए एउटालाई 2 रुपियाँ हो भने 500 भागा 2 गरेर 250वटा किन्नु भएछ, त्यो पो कुरा भयो त। तपाईँसँग कतिवटा थियो, तपाईँसँग ए बिहान निस्किँदा 1000 रुपियाँ गोजीमा हाल्नुभएको थियो, एउटालाई 2 रुपियाँ पर्थ्यो भने अब 500वटा किन्नुभयो भनेर त त्यो कुरा अर्थपूर्ण भयो र? त्यो बिल्कुल भएन। कुरा बुझ्नुभयो? यति कुरा भन्नुहोस्, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? एडिसनल नम्बर अफ सेयरमा यो माथिरको कुरा भएन, कुरा के हो यसरी है, ओल्ड नम्बर अफ सेयर किन्न पाउने भनेको यति हो, सक्छ उसले पुरै चाह्यो भने सक्छ 50वटा किन्न, तर के हो त कुरा, उसले अब चाहेर मात्रै भएर दिन्छ कति, एक्सर्साइज कति गर्छ। त्यसकारण एडिसनल नम्बर अफ सेयरको फर्मुला के गर्ने त, number of exercise share, exercise number of share भनौँ न, एक्सर्साइज नम्बर अफ सेयर भागा राइट, याज भनेको number of old number of share required to purchase the new share. बस यति भइसकेपछि तपाईँले 40वटा नयाँ सेयर किन्न सक्नुभयो। कस्तो अवस्थामा? 80वटा एक्सर्साइज गरेकोमा भन्ने कुरा भयो। एक अर्को कुरा, अब तपाईँको टोटल नम्बर अफ सेयर कति भयो ल मलाई भन्नुहोस्। अब तपाईँको टोटल नम्बर अफ सेयर कति भयो? Total number of share, total number of सेयरमा हाम्रो पुरानो सेयरहरू 100वटा हुने हेर्नुहोस्, अब 40वटा थपिए, ध्यान दिनुहोस् है। अझै यसलाई एक लाइन तल लेख्नुहोस्, लेखिसक्नु भएको छैन भने, लेखिसक्नु भएको छैन भने अझै तल लेख्नुहोस्। ल अब यो कसरी आयो 100 प्लस 40 भन्ने कुरामा कसैले समस्या छ? कसैले समस्या छ? 100 प्लस 40, 100 प्लस 40 कसरी भयो? ल छैन, तर छैन, तर मैले तपाईँलाई थोरै कुरा बुझाउँछु। ल हेर्नुहोस्, यहाँनिर old number of share plus additional number of share, additional number of share. अब यहाँनिर ओल्ड नम्बर अफ सेयरलाई हामीले एन भनेको छौँ, plus additional number of share कसरी आएको थियो? यसरी आएको थियो भनेर मैले भन्यो भने कसैलाई के समस्या हुन्छ? एडिसनल नम्बर अफ सेयर भनेको exercise number of share divided by H गरेर आएको थियो भन्यो भने कसैलाई समस्या हुन्छ? त्यो त हुँदैन। ल त्यही लेखौँ। ल के लेखौँ त? Exercise number of share divided by H. यही गरिदिउँ भने भइहाल्यो, कसैलाई केही समस्या हुँदैन। बस अब अर्को कुरा तपाईँले के थाहा पाउनु पर्यो भने, सामान्य कुरा के चाहिँ थाहा पाउनु पर्यो भने हजुरले यो भयो नि, यो यसको ठाउँमा ओल्ड नम्बर अफ यो लेखे हुन्थेन, यो लेखे हुन्थ्यो कि हुन्थेन ल भन्नुहोस्। हुन्छ भन्नेले यस भन्ने, हुँदैन भन्नेले नो भन्ने। Exercise number of share divided by H गरेको ठाउँमा old number of share divided by H गर्नु हुने कि नहुने? यस कि नो? ल 100% हो। ल बस यति कुरा भयो। ल अब यहाँनिर हामीले के गर्यौँ भने अहिले थोरै कुरा मात्रै म तपाईँले फेरि रिभाइज गरेँ। राइट अफरिङको कन्डिसनमा हामीसँग केही एउटा नम्बर अफ सेयर छन् इन्टु P0 र क्यास गऱ्यो भने हामीसँग टोटल कति सम्पत्ति छ भन्ने कुरा आउँछ। अनि राइट अफरिङको कुरामा एउटा यो पहिला बजारको मूल्य जति छ, इस्यु कतिमा भएको हो देखि बजारको मूल्य जति छ, यो बिचमा एउटा प्राइस डिटरमाइन हुन्छ, सब्सक्रिप्सन प्राइस भन्छौँ, डिस्काउन्टेड प्राइस भन्छौँ, ओल्ड सेयर होल्डरको लागि प्राइस भन्छौँ। अनि ह्यासट्याग भनेको number of right required to purchase new share हो, एउटा नयाँ सेयर खरिद गर्नको लागि आवश्यक पर्ने पुरानो सेयरको सङ्ख्या हो। यो यसरी आउँछ। अनि हामीले कतिवटा एडिसनल सेयर भयो त हामीसँग भन्नको लागि यो फर्मुला लगाएर यसरी निकाल्छौँ र total new number of share यसरी आउँछ। बस यति कुरा हामीले बुझ्यौँ। यति बुझिसकेपछि यहाँनिर यो राइट भनेको छ नि ह्याज, यसको भ्यालु निकाल्छौँ हामीले। हामीले के गर्छौँ त, यो राइट छ नि, राइटको भ्यालु निकाल्छौँ। राइटको भ्यालु यो अहिले कहाँनिरको कुरा गर्दैछौँ भन्ने थाहा पाउनु होला है। हामीले राइट अफरिङकै कन्डिसनमा गइरहेछौँ है, अफर राइट अफरिङमा छिरेको छैनौँ। राइट अफरिङमा राइट अफरिङ गर्ने बेलामा भ्यालु अफ राइट निकाल्नु पर्यो। ल भ्यालु अफ राइट निकालौँ कति हुँदो रहेछ है, भ्यालु अफ राइट निकालौँ कति हुँदो रहेछ। Value of right, value of right निकाल्नुहोस् त। Value of right अब यहाँनिर त ह्याज लेख्यो भने फेरि अर्को अर्थ लाग्छ यो च्याप्टरमा त है। ल मैले यसरी लेख्छु है त, भ्यालु अफ राइट। भ्यालु अफ राइटलाई भिआरले जनाउने। भिआर भनेको P0मा सब्सक्रिप्सन प्राइस घटाउने डिभाइडेड बाई ह्याज प्लस 1। यसरी भ्यालु अफ राइट निकाल्छौँ। हेर्नुहोस् त भ्यालु अफ राइटको फर्मुला कति सजिलो रहेछ। ल यसरी निकाल्नु। ल यसरी भ्यालु अफ राइट निकाल्छौँ। अब भ्यालु अफ राइटलाई जस्तो एउटा यहाँनिर सब्सक्रिप्सन प्राइस केही मानौँ, जस्तो सब्सक्रिप्सन प्राइस 150 मानेको छौँ नि हामीले अघि, यो मानेको हो, यो भनेको एज्युम गरेको हो, फेरि कहाँबाट आयो भनेर टेन्सन लिनु पर्दैन। यदि सब्सक्रिप्सन प्राइस 150 छ भने ल के हुँदो रहेछ ल निकालौँ। सब्सक्रिप्सन प्राइस 150 थियो, P0 भनेको 250 थियो, 250 माइनस 150 अनि भागा ह्याज भनेको 2 प्लस 1। ल यो अब कति भयो यसको एन्सर? 100 अपन 3 गर्दा कति हो? ल यति रुपियाँ बराबरको एउटा राइट रहेछ भन्ने कुरा हो। यति रुपियाँ बराबरको के रहेछ त? एउटा राइटको भ्यालु भनेको यति रहेछ भन्ने कुरा बुझियो। हामीसँग जतिवटा राइट छन् त्यति भ्यालु रहेछ भन्ने कुरा हामीले बुझ्ने है त। ल एउटा राइटको भ्यालु भनेको 33.33 हो भनेर हामीले थाहा पायौँ। एक्स राइट प्राइस होइन यो, एक्स राइट प्राइस त हो यसपछि आउँछ। ल यो बेसिक कुरा भयो। अब यसपछि हामीले अब यहाँनिर एउटा कुरा छ, अघि के थियो भने हामीसँग अब जम्मा जम्मी यहाँनिर 140वटा सेयर थिए, 140वटा सेयर भयो अब है, 140वटा सेयर भयो। राइट एक्स राइटको कुरा चाहिँ अब अफ राइट अफरिङमा गएर एक्स राइटको कुरा गर्छौँ। अब यहाँनिर चाहिँ हामीले के के गऱ्यौँ भन्ने कुरा हेर्ने कि के के गऱ्यौँ भन्दाखेरि यो जम्मा जम्मी पहिला 100वटा सेयर थिए, 40वटा सेयर किन्यौँ र 140 भयो। अनि 40वटा सेयर किन्दै गर्दा कति रुपियाँ खर्च गरेछौँ ल हेर्नुहोस् त। 40वटा सेयर किन्दा कति रुपियाँ खर्च गऱ्यौँ? क्यास एक्सपेन्सेस, यहाँनिर हाम्रो क्यास एक्सपेन्सेस कति भयो? क्यास एक्सपेन्सेस नर्मल्ली कति भयो मलाई त्यति भन्नुहोस्। क्यास एक्सपेन्सेस भनेको हामीले 40वटा सेयर किनेको छौँ, कति रुपियाँको दरले किन्यौँ ल यो मात्रै भन्नुहोस् मलाई। 40वटा सेयर किन्दा कति रुपियाँको दरले किन्यौँ यो कुरा कसले भन्छ? कसले भन्छ यो कुरा? 40वटा सेयर किन्दा कति रुपियाँको दरले किन्यौँ? 150। ल बडो गजब, जसले भन्नुभयो, जसले 150 भन्नुभयो नि उहाँले भनेको कुरा 100% सही छ। 33 त भ्यालु अफ राइट हो, राइट किन्नेको होइन, हामीले सेयर किनेको 150मा। यो किन्दा हामीले कति खर्च गर्दो रहेछौँ? 6000 मात्रै, 6000 भयो भने हाम्रो काम बन्यो। अब यो चाहिँ हाम्रो क्यास एक्सपेन्सेस हो। यो के गरेको हो त भन्दा यो 40 कसरी आएको थियो भन्ने कुरा हजुरलाई थाहा छ? यो भनेको एडिसनल नम्बर अफ सेयर हो भन्ने थाहा छ। 40 आफ्नो कपीमा हेर्नुहोस्, एडिसनल नम्बर अफ सेयर कसरी आएको थियो त? Exercise number of share, exercise number of सेयरलाई ह्याजले भाग गरेर एडिसनल नम्बर अफ सेयर आएको थियो। अनि इन्टु अब यो 150 भनेको P0 हो कि होइन ल भन्नुहोस्। यो 150 भनेको P0 हो कि होइन? हो भन्नेले यस भन्ने, होइन भन्नेले नो भन्ने। 100% नो। यो सब्सक्रिप्सन प्राइस PS, यो भनेको डिस्काउन्टेड प्राइस हो। यस भने हेलो दिपासी, दिपा श्रेष्ठ, तपाईँको कुरो बिग्रियो है पुरै। P0 बिल्कुल होइन। किन P0 होइन? यो त सब्सक्रिप्सन प्राइस हो। ल आफ्नो कपीमा हेर्ने माथि यो डिस्काउन्टेड प्राइस हो। ए यहाँनिर हेर्नुहोस् त, PS equal to 150, discounted price, subscription price, price to old share holder, यो कुरा हो है 150, एकदमै ध्यान दिने। ल यस्तो कुरा थियो, बस 6000 रुपियाँ खर्च भयो, ठिक छ। अब यहाँनिर पैसा कमाइ पनि भएको छ, हेर्नुहोस् पैसा कमाइ भएको छ कि छैन? अब पैसा कमाइ हुन्छ, क्यास इन्कम। ल इन्कम कति भयो ल हेर्नुहोस्, यहाँनिर ध्यान दिनुहोस्, तपाईँसँग जम्मा जम्मी 100वटा सेयर हुन्, 100वटा मध्ये एक्सर्साइज गर्नुभएको छ 80वटा, 80 भनेपछि अरू 20वटा बचेको छ नि। 20वटा सेयर बच्नुको मिनिङ 20वटै राइट बचेको छ भन्ने हो। यो राइटहरू हजुरले के गरिदिनुहुन्छ त? बेचिदिनुहुन्छ, सेल गर्नुहुन्छ कि बचेको। आफूले चाहिने प्रयोग गरिन्छ, नचाहिने सेल गरिन्छ नि। मेरो घरमा आलु फलाउँछु मैले, आलु मैले के गर्छु, आफूले चाहिने जति कन्ज्युम गर्छु, नचाहिने मैले बिक्री गरिदिन्छु, पैसै पैसा हो गया, हो कि होइन? र त्यही कुरा आफूलाई चाहिने प्रयोग गरिन्छ, नचाहिने बिक्री गरिन्छ।
अब म प्रयोग गर्छु, बिक्री पनि गर्दिनँ, प्रयोग पनि गर्दिनँ भन्यो भने के हुन्छ? चाहिने प्रयोग गर्छु, अरूमा बिक्री पनि गर्दिनँ, त्यहीँ कुहिन्छन् भनेर छोड्यो भने मलाई नै घाटा हुन्छ। अब जस्तो मैले प्रयोग नगरेपछि मलाई घाटा हुन्छ नि, त्यसकारण प्रयोग गर्ने नगर्ने त्यो मेरो डिसिजन। जस्तो मेरो विवेकले प्रयोग गर भन्छ होला र मैले गर्छु। अब यहाँनिर जस्तो यो 20वटा राइट बेचेपछि एउटा राइटलाई कति रुपियाँमा बेच्ने भन्दा 33 रुपियाँ 33 पैसामा बेच्ने हो। किन? यहाँ चाहिँ नम्बर अफ राइट सोल्ड, कतिवटा राइट बेच्ने, number of right sold into कतिमा बेच्ने हो त? भ्यालु अफ राइटमा बेच्ने हो, भिआरमा, बुझ्नुभयो नि? यो भ्यालु अफ राइट थियो नि, यसमा बेच्ने हो। ल यसमा बेचेर भइहाल्यो बात। ल 20 इन्टु यति गर्ने, ल यो गर्दा जति रुपियाँ हुन्छ यति चाहिँ क्यास इन्कम हुन्छ। ल यति कुरा हजुरले आजको क्लासमा बुझ्ने, 666 रुपियाँ भएछ है। ल यति कुरा बुझ्ने। अब हजुरले के गर्ने भने यसपछि आफ्टर राइट अफरिङको कुरा छ नि, आफ्टर राइट अफरिङको कुरा फेरि हामी नेक्स्ट क्लासमा गर्छौँ। आज बिफोर राइट अफरिङ र राइट अफरिङमा के के भयो भन्ने कुरा भयो। हजुरहरूले अनिवार्य रूपमा भोलिको कक्षामा जोइन हुनु अगाडि के गर्ने भने यो कुरालाई डिटेलमा है एकपटक सरसर्ती याद गर्ने, अनि त्यसपछि नेक्स्ट क्लासमा जोइन हुने, बाँकी कुरा नेक्स्ट क्लासमा गर्नेछौँ। ल आजको लागि यति गर्छौँ। This was for today. Have a great time. Take care. Bye bye. Study well.